हो नि, भरे चाहिँ एउटा च्यानलमा चाहिँ आउँछ है फेरि।
कुन च्यानल हो बरु?
दरै भोइस भन्ने हो। म दरै भोइस, म नम्बर लान्छु तपाईँहरूको।
त्यो पेजमा पनि आउँछ तपाईँहरू आएको भिडियो है, र हामी भिडियोलाई जोड्छौँ। त्यतिन्जेलसम्म शान्त रहिदिउँ।
मोबाइल त यतै आउँछु। प्रेमजी कति जानुभयो? प्रेमजी
म त मिलाइहाल्छु नि। सुन्तली फाउन्डेसनको यस विशाल अभियानमा स्वागत छ। जो रङ्गशाला बनाउनुपर्छ, बन्नुपर्छ, यो हाम्रो अभियान हो, हामी पुगेर पनि सहयोग गर्नुपर्छ भन्ने सोच राखेर आज नयाँ सिर्जना टोल विकास संस्था भरतपुर 4 लङ्कुबाट यस अभियानमा सहयोग गर्न आउनु भएको छ। त्यसका लागि सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, टोलका अग्रज गण्यमान्य सबै बौद्धिक व्यक्तित्वहरूलाई धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट म शिर निहुराएर नमन गर्न चाहन्छु, तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। विशेष कारणवश आज चाहिँ धुर्मुस दाई र कुञ्जना भाउजू नभएको दिन तपाईँहरू आउनु भएको छ। जे होस्, उहाँहरू नभएको दिन पनि हामी पुगेर सहयोग गऱ्यौँ भनेर अरूलाई ऊर्जा दिन आइदिनु भयो, त्यसका लागि आभारी छौँ। विशेष गरी हिजो मात्रै उहाँहरूले एउटा यही रङ्गशाला निर्माण अभियानका लागि सहयोग पुर्याउने उद्देश्यले चलचित्र निर्माण गर्नुभएको थियो, जसको ट्रेलर रिलिज भएको छ। सेन्टी भाइरस नाम गरेको चलचित्र हिजै ट्रेलर रिलिज गर्नुपर्ने कारणले उहाँहरू काठमाडौँ गएको कारणले उहाँहरूसँग तपाईँहरूको आज भेटघाट हुन सकेन, तर मन जोडिएको छ, मन भेट भएको छ, हामीले त्यो आशा गरेका छौँ। साँच्चीकै सधैँ उहाँहरूलाई भेट्ने कुरा अब सम्भव छैन, विभिन्न कारणवश विभिन्न जिल्लामा जानुपर्नेछ। भएसम्म उहाँहरूले भेट्ने प्रयास थियो, तर आज अलिकति मिलेन, त्यसका लागि हाम्रो तर्फबाट क्षमा चाहन्छौँ। साँच्चीकै कम्युनिकेसन हुन पाएको भए, कुरा हुन पाएको भए अझ राम्रो हुन्थ्यो होला, फुलमा सुनमा सुगन्ध हुन्थ्यो होला। जे होस्, सहयोग गर्ने मन हो, त्यो मन यहीँ पुगेको छ, त्यसका लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी आज नयाँ सिर्जना टोल विकास संस्थाबाट यस अभियानका लागि 83,110 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। जो जसले मनबाट सहयोग गर्ने चाहना राख्नुभयो, कतिले मन हुँदा हुँदै दिन सक्नु भएन, कतिले कति दिनुभयो, लेखाजोखा आफू नराखौँ। सहयोग कहिल्यै पनि धेरै थोरै हुँदैन। बच्चाले पाउने सिसा कलम पनि पुरस्कार र कार पनि पुरस्कार भने जस्तै सहयोग 10 रुपियाँ पनि सहयोग र लाख पनि सहयोग हो। त्यसकारण जति सहयोग उठाउनुभयो उहाँ यो रकम सङ्कलन गर्नुहुने सबै टिमप्रति पुनः धन्यवाद दिँदै म विशेष गरी यहाँ आदरणीय यस टोलको अध्यक्ष हुनुहुन्छ आदरणीय अङ्कल, जो एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, म जगन्नाथ कणेल अङ्कललाई म यस कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु। विशेष गरी यो फर्मल्ली त्यस्तो केही कार्यक्रम छैन, उहाँलाई म अगाडि आमन्त्रण गरेँ। यसै गरी वडा सदस्य आदरणीय सबैको एउटा लोकप्रिय व्यक्ति हुनुहुन्छ प्रेम पाठक अङ्कल पनि अगाडि आउनु भएको छ, उहाँलाई पनि म अगाडि आमन्त्रण गरेँ। र विशेष गरी उहाँ दाईहरू नभएको दिन म आफैले विभिन्न क्षेत्रबाट आउने सहयोगी व्यक्तिहरूको सहयोग ग्रहण गर्ने गर्छु। भाग्यमानी महसुस गर्दैछु, किनकि एउटा विशाल अभियान हो। साँच्चीकै सबैको मनलाई जोडौँ, भावनालाई जोडौँ। हाम्रा जन्मदिन आउन सक्छन्, हाम्रा छोराछोरीका जन्मदिन आउन सक्छन्, तपाईँहरूको वैवाहिक वर्षगाँठ आउन सक्छ, यस कार्यमा जोडौँ। यो एउटा ठुलो इतिहास हो। यो भरतपुर महानगरपालिका 4 लङ्कु त्यहीँ छ, यो छिमेकी ठाउँ यहीँ एउटा विशाल अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ। म छोटोमा रङ्गशालाको बारेमा भन्छु, त्यसपछि उहाँहरू बोल्नुहुनेछ। रङ्गशाला यो 3 अर्बको लागतमा बन्ने एउटा परियोजना हो। राज्यले ट्याक्स नलगाएको खण्डमा 2 अर्ब 60 करोड र ट्याक्स लगाएको खण्डमा 3 अर्ब लाग्नेछ। सोच्नुहोस्, हामी पढ्न, अरू सब्जेक्ट पढ्न अरू कलेज जान्छौँ भने खेल पढ्ने एउटा एकाडेमी हो जो 30,000 दर्शकले एकसाथ बसेर क्रिकेट खेल्न मिल्ने नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पनि सम्भवतः अब यही बन्दैछ। केही समयमा अबको 4 महिनामा खेल मैदान, नेपालको पहिलो खेल मैदान तयार हुँदैछ र बाँकी प्याराफिट जो हामी बसेर हेर्ने चाहिँ 18 देखि 22 महिनामा तयार हुन्छ। अहिले मात्र 353 जना भन्दा बढीले काम गर्दै हुनुहुन्छ। यहाँ रङ्गशाला मात्रै बन्दै छैन, केही नागरिकको घर आगो बलेको छ, खाना पाकेको छ, उनीहरूका बच्चाले नि पढ्न पाएका छन्, स्वदेशमा रोजगार पाएका छन्। अर्को त्यो अवस्था छ। त्यसकारण यसले अनि अर्को कुरा यहाँ सिस्टम छ, यहाँ समय छ, यहाँ बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म काम हुन्छ। त्यसकारण एउटा गौरवशाली अभियान कलाकारले आँटे पनि यो धुर्मुस यो तिम्रो मात्र होइन, यो हाम्रो पनि हो भन्ने सोचेर जसरी तपाईँहरूले आफ्नो मन जोड्न आउनुभयो, तपाईँहरूलाई पुनः सलाम व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै सोच सबैको भइदियोस् भन्दै मैले उहाँहरूले ल्याएको त्यो सहयोगलाई ग्रहण गर्छु र त्यसपछि आदरणीय वडा अध्यक्ष, वडा सदस्यज्यू बोल्नुहुनेछ। त्यसपछि आदरणीय अङ्कल बोलिसकेपछि यो कार्यक्रमलाई हामी समापन गर्छौँ। आउनु, तपाईँ नै आउनुहोस्, यो ल्याइदिनुहोस् न एकछिन है त।
सबैका तर्फबाट हो यो, सबैका तर्फबाट।
अहिले हामी ग्रुपमा पनि खिच्छौँ उतापट्टि। 83,110 रुपियाँ सहयोग प्राप्त भएको छ। तपाईँहरूले नयाँ सिर्जना टोल विकास संस्थाको नाम यो ऐतिहासिक कार्यमा दर्ज गर्नुभएको छ। त्यसका लागि सम्पूर्ण टोलवासी सबैप्रति सम्मान छ। एउटा विशाल अभियानको अभियन्ता बन्नु भएको छ। आजदेखि ढोका खोलिएको छ, यो ढोका बन्द नगरिदिनु होला। र यही माघ 19 गतेदेखि 26 गतेसम्म बृहत धनधान्याञ्चल महायज्ञ महोत्सव हुँदैछ। पण्डित दिनबन्धु पोखरेलको मुखार बिन्दबाट वाचन हुने त्यस एउटा महायज्ञमा सरिक भई सहयोग गरी पुण्य आर्जन गर्नुहुन पनि हामी विशेष अनुरोध गर्छौँ। एउटा विशाल ठुलो महोत्सव महायज्ञ महोत्सव राखिएको छ, नाम धनधान्याञ्चल महायज्ञ महोत्सव। त्यसमा पनि अझ लङ्कु त एउटा यो कला संस्कृतिको धनी क्षेत्र, त्यहाँ हरेक संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने एउटा थलो हो, उद्गम थलो। भरतपुर महानगरपालिकाको सबैभन्दा कहाँ हो त संस्कृतिलाई मान्ने, धर्मलाई मान्ने ठाउँ भन्दै गर्दा लङ्कुलाई भनिन्छ। आशा छ लङ्कु महायज्ञमा जुर्मुराउनेछ। यही विश्वास राख्दै यो सहयोगका लागि तपाईँहरूलाई पुनः शिर निहुराएर नमन व्यक्त गर्दै आदरणीय वडा सदस्यज्यू जो सबैका लागि प्रिय व्यक्तित्व हुनुहुन्छ, भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा सदस्य आदरणीय अङ्कल प्रेम पाठकज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म विशेष अनुरोध गर्छु।
नयाँ सिर्जना टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यू, त्यस टोल विकास संस्था अन्तर्गत रहनुहुने टोल विकास संस्थाको विभिन्न पदीय जिम्मेवारी लगायत टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा भरतपुर महानगरपालिकाको एउटा पश्चिम चितवनको केन्द्रबिन्दुमा रहेको यो रामपुर क्याम्पसको यो परिसरभित्र एउटा राष्ट्रको गौरव,
बोलो बोलो, आउँछ आउँछ,
हजुर हजुर 76-77को बजेटबाट हरेक वडाले 5 लाख रुपियाँ दिने निर्णय गर्यो र त्यसलाई थप हौसला दिनका लागि अहिले यो महायज्ञको प्रारम्भको पूर्व सन्ध्यामा आज हामी यो परिसरमा छौँ।
एकछिन नबोलिदिनु।
यो आज भरतपुरको करिब करिब 39-40वटा टोल विकास संस्थामध्ये नयाँ सिर्जना टोल विकास संस्था यो पहिलो आगमन हो। अब यस्तै गरी विभिन्न टोल विकास संस्थाहरूले आफ्नो तयारी गरिरहनु भएको अवस्था छ। यसमा रहनुभएको नै हुँदैछ 19 गतेबाट सुरु गरेर हामी त्यसलाई एउटा सप्ताहलाई विशेष महोत्सवको रूपमा हामी सम्पन्न गर्दैछौँ। सबैसँगै रहेको एउटा अनुभूत गर्दै हामीले फेरि यसलाई हामी हाम्रो जिम्मामा के के रहेको छ म यहाँ सचिवालयमा सम्पर्क गरेर त्यसको सबै अहिले रिपोर्ट लिएर हामी सँगै जानेछौँ। र बिचमा रहेको यो 19 गतेदेखि 25, 26, 27 गतेसम्मको यो बिचको समयमा फुर्सदिलो दिदीबहिनी दाजुभाइहरूले समय यहाँ केही खर्चिदिनु हुनेछ, त्यो नाम टिपाउनु होला। सचिवालयमा पनि जानकारी गराउँछौँ, हामीले हाम्रो वडामा पनि यसको रेकर्ड राख्नेछौँ। यिनै कुराहरू राख्दै यो जुन रकम मन मस्तिष्कबाट जुन रकम जम्मा गर्नु।
हाम्रो वडाका वडा अध्यक्ष सदस्य श्री प्रेम पाठकज्यू, अर्जुन भूषालज्यू र शारदाजी र हाम्रो घनश्याम पाठकजी लगायत हाम्रा टोलवासीहरू, अब सबैको नाम लिएर त मैले सकिनँ, सबै हाम्रा टोलवासी आज हामी यो धुर्मुस सुन्तली फाउन्डेसनमा सहयोग गर्न आएका छौँ।
उतापट्टि पनि घुमाइदिनु सबै उतापट्टि।
केही थोरै दुईवटा इँटा, चारवटा इँटा, 10,000 इँटा, 20,000 इँटा गर्दा गर्दै हाम्रो धेरै सम्पन्न हुने हो। हामी त एउटा इँटा जोड्न आएका छौँ। सबैले जसरी हामी यहाँ आज आएका छौँ नयाँ सृजना टोल विकास संस्थाबाट, त्यो हामीले थोरै रकम अब जति सकियो त्यो उठाएर ल्याइएको छ। अब हामीले प्रदान गर्न आएका छौँ आज धुर्मुस सुन्तली फाउन्डेसनलाई। अब सबै अब हामी एकजुट भएर आएका छौँ। त्यसै गरी हामीले नगरे कसले गर्ने? हामीले गर्नुपर्छ। हामीले गरेर नै जे गरे गर्नुपर्छ, गरेर नै जे गरे पनि सफल हुन्छ। त्यही भएर हामीले केही गर्न आएका छौँ। सबैले यसै गरेर देशभरि, देश विदेशमा रहने हाम्रा नेपालीहरू यत्रतत्र छरिनु भएको छ देश विदेशमा, सबैले 200-400 500का दरले सबैले गऱ्यौँ भने के हुन्न? यो त हाम्रो त अब भनौँ न बन्दैछ, त्यो महान हुन्छ, महान हुन्छ, सम्पन्न पनि हुन्छ। सबैले गर्नुपर्छ भन्ने ध्येय राख्दै आज जुन हामीले यो कार्यक्रममा आयौँ, अब सबै खुसी भएर आएका छौँ, सबै एकजुट भएर आएका छौँ। यो सबैको मन यस्तै भएर जाओस्, सबै खुसी हुँदै जाउँ। सबैले यो हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनलाई सबैले मन वचन कर्मले सहयोग गरून् भन्दै हाम्रा जुन अर्जुनजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किन भन्दा यो कार्यक्रममा उहाँले, अब उहाँलाई त मैले चिनिरहेको।
हेलो दाजु, मोबाइल हटाइदिनु न, मोबाइल अगाडिबाट। ल यसमा हेर्नु।
पखाउनु मैले मेसेज गर्न लागेको थियो, यसो गर्न लागेको थिएँ। मेसेज गर्न लागेको तपाईँलाई छुट्टी छ नि त आज तपाईँको।